भनिसक्नु भएको छ, जहाँ कुनै समयमा यही भूगोलमा रहेर यही भूगोल अनि यही माटो, यही हावा, यही पानीसँग रमेर बसिरहनुभएका हाम्रा नेपाली दाजुभाइहरू समय कालखण्ड हरेक परिस्थिति अनुरूप भुटानका विभिन्न क्षेत्रमा पुग्नुभयो। कर्म गर्दै जाने क्रममा, कर्म खोज्दै जाने क्रममा नेपालको त्यो माथिल्लो भूभागदेखि मङ्वान जाने क्रममा भुटानसम्म पुगेर त्यहाँ रहिरहनुभएका हाम्रा नेपाली भाषी दाजुभाइहरू यो क्षेत्रमा पुनः त्यहाँका भुटानको एकात्मक शासन प्रणालीबाट पीडित हुँदै, दमित हुँदै उक्त क्षेत्रदेखि शरणार्थीको रूपमा यो नेपालमा आइपुग्नुभयो। आज पुनः तिनै समय कालखण्ड अनुरूप, ती परिस्थितिहरू अनुरूप यो क्षेत्रबाट अन्यत्रै सिफ्ट हुनुपर्ने एउटा बाध्यताको कारण आज यो यत्रो लगानीमा निर्माण भएको माङिम यहाँ स्थानीय भक्तजनहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहिरहँदाखेरि निश्चय पनि नरमाइलो लागेको छ। आफ्नोमा स्वाभाविक छ, हाम्रो आत्मामा, हाम्रो मन मस्तिष्कमा, हाम्रो मुटुहरूमा हामी आपसमा कहिले पनि शरणार्थी भएनौँ। न तपाईँहरू शरणार्थी हुनुभयो, न त हामी यहाँका नागरिकहरूले यहाँका नागरिक नै हौँ भनेर भेदभाव नै गऱ्यौँ। हामी आपसमा एउटा भावनात्मक सम्बन्ध रहेर तिनै भावनात्मक सम्बन्धले गर्दाखेरि नै यो माङिमहरू निर्माण भयो र आज यो माङिमहरू हस्तान्तरण हुने कार्यक्रम पनि भइरहेछ। यसरी कोल्टेमारो जहाँ हामीले सोच्न सकेका थिएनौँ, जहाँ हामीले यो आजको दिनलाई कल्पना गरेका थिएनौँ, हामीले यहाँका भक्तजनहरूले निर्माण गर्नुभएको यो माङिम पुनः यहाँका हाम्रा धर्मावलम्बीहरूले, यहाँका हाम्रा भक्तजनहरूले यसरी हात थापेर यसलाई संरक्षण गर्नका लागि लिनुपर्छ भन्ने कल्पनासम्म गरेका थिएनौँ। किराँत धर्मले भने जस्तै विश्व शान्ति र मानव एकताको शङ्खघोष गरिरहन सकौँ, जुनसुकै क्षेत्र र जहाँ पुगे पनि। तपाईँ हामीमा भावनात्मक सम्बन्धहरू जसरी अहिलेसम्म प्रगाढ भएर रहन सकेका थियो, अझ योभन्दा प्रगाढ हुँदै जाओस् भन्ने हार्दिक कामना गर्दै र तपाईँहरूले माङिम निर्माण गरेर ठुलो गुण लगाइदिनु भएको छ, ठुलो कार्य गर्नुभएको छ। यो कार्यप्रति पनि तपाईँहरू समक्ष आभार व्यक्त गर्दै र तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। सिङ्गो किराँत धर्म सम्बद्ध सांस्कृतिक परिवार र यहाँ हस्तान्तरण गरिसक्नु भएको छ र लिनुहुने यस स्थानका धर्मावलम्बी महानुभावहरूले पनि जसरी अहिलेसम्म यहाँ संरक्षण र सम्वर्धन भइरहेको थियो माङहिमको, त्यसरी नै संरक्षण सम्वर्धन गर्दै लगेर सबैमा धार्मिक एकता, मानवीय एकताको सद्भावहरू फैलाउन सकोस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो, नमस्कार।
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिन र फुलमाला अर्पण गरिदिन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चैमा यहाँलाई कृपया मञ्चमै आसन। हामीसँग आज किराँत थेबाहाङसाम जोलुङ सरी किराँत थेबाहाङसाम माङहिम टिमाई यो हस्तान्तरण ह्यान्डओभर हुने कार्यक्रममा विशेष नवनियुक्त राख्नुभएका विभिन्न सदस्य कार्यक्रम रहेको छ। धन्यवाद प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। म यसलाई अघि बढाउन चाहन्छु र अहिले म यो कार्यक्रमलाई अघि बढाइदिनको लागि सहयोग प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि महोदय किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्यालयबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यू, आजका प्रमुख अतिथिज्यूलाई म यस मञ्चमा उपस्थित भइदिनको लागि र यहाँको हस्तबौलीबाट उक्त प्रमाणपत्रलाई लिइदिन पनि म सम्बन्धित व्यक्तित्वहरूलाई निम्तो गर्न चाहन्छु।
यसमा 2051 धन्यवाद पत्र श्री डट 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 शान्तिनगर 1 टिमाई झापा मानव समाजमा उदय र पतन, उत्थान र पलायन, साम्राज्यवाद र उपनिवेशवादको युगमा महागुरु फाल्गुनन्द वर्तमान धर्मगुरु आत्मानन्द ज्यूले किराँत समाजमा जन्मले किराँत माटोको अस्तित्व र उत्थान, भाषा, धर्म, संस्कृति, शशि मुन्नुमको विकास गर्दै मानव एकता, विश्व शान्ति प्रतीकको रूप बनाउने लक्ष्यमा तपाईँले शान्तिनगर गाविस 1 अन्तर्गत टिमा स्थित किराँत मन्दिर किराँत हाङसम थेबा माङहिमको स्थापना कालदेखि मिति 2051देखि 2068 सालसम्म सदस्य पदमा रहे। यस किराँत हाङसम थेबा माङहिमको संस्थागत विकासमा तन, मन, धन र वचनले अतुलनीय सहयोग गर्नुभएको हुँदा तपाईँलाई संस्थापक सदस्य रहने गरी यो धन्यवाद पत्र प्रदान गरिएको छ। साथै तपाईँ लगायत सपरिवारमा सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक कामना व्यक्त गर्दछौँ। प्रेम पन्दाक, सचिव, किराँत हाङसाम थेबा माङहिम, शान्तिनगर 1 झापा, मिति 2068 5 29 गते। त्यसै गरी प्रमुख अतिथि दिलीप जबेगो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय कार्यालय दमक। त्यसै गरी रामबहादुर माबो, अध्यक्ष, किराँत हाङसाम थेबा माङहिम, शान्तिनगर 1 झापा भनेर यस प्रमाणपत्रमा लेखिएको छ। म आजका प्रमुख अतिथि महोदयलाई आग्रह गर्दै सामदाङ अरुण सभा शब्दगुरु श्री दिलमान लक्ष्मणज्यूलाई तुम शिक्षामा पनि हुनुहुँदो रहेछ, उहाँलाई र भगीमाया लक्ष्मण यहाँहरू संयुक्त रूपमा उपस्थित भइदिन र उहाँलाई यो प्रमाणपत्र अनुरोध गर्दै काजीमान लिम्बूज्यूलाई उपस्थित भएर टीका लगाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। गरिदिन र दिलमान लक्ष्मणज्यूलाई ल्याइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रणबहादुर थुलुङ उपाध्यक्ष रणबहादुर थुलुङज्यू यहाँलाई पनि उपस्थित भइदिनका लागि म अनुरोध गर्न चाहन्छु र मानदोष थुलुङ यहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँले 2062 र 62देखि 2068सम्म सेवा गर्नुभएको कुरा उल्लेख गरिएको छ। रणबहादुर थुलुङज्यूलाई तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपस्थित भइदिनको लागि र मानदोष थुलुङज्यू यहाँ पनि 2000 मानदोष थुलुङज्यू र देवबहादुर चोखाङ कोष अध्यक्ष पदमा रहे र त्यसै गरी रहरी माया चोखाङ यहाँलाई उपस्थित भइदिनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दै हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जोरदारका साथ यहाँले त्यसै गरी थुलुङ उहाँको जीवन सारथी पूर्णिमाया थुलुङज्यूलाई पनि साथैमा लिएर यहाँहरू सँगै आउनुहुनेछ र उहाँलाई प्रदान गरिदिनको लागि म तालीले। त्यसै गरी शक्ति गुरु टेकबहादुर खालिङ र सोममाया खालिङ बहादुर खालिङज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु। तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु हुन, जसरी टिमाई खोला बगिरहेको छ यहाँले आफ्नो तालीलाई निरन्तर राखिदिन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्धमाया साम्पाङ नारी अध्यक्ष धन्यवाद पत्र लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अध्यक्ष नारी सेवा समितिमा अध्यक्ष रहनुभएको विक्रम सम्वत 63 सालदेखि 68 सालसम्म निरन्तर रहिराख्नुहुने उहाँलाई तालीले स्वागत गर्दै धन्यवाद पत्र प्रदान गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी गङ्गामाया लोरङ माङिम उपाध्यक्ष ओके का साथ स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। यो नारी अध्यक्ष हुनुहुँदैछ हालसम्म। माङिम उपाध्यक्ष यहाँलाई पनि प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आशबहादुर हतुवाले यहाँलाई पनि आफ्नो धन्यवाद पत्र लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र तिलामाया दिलपाले उहाँहरूलाई पनि आफ्नो धन्यवाद पत्र लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद पत्र बाँड्ने क्रम हामीले गऱ्यौँ र अब अझ बाँकी रहेको प्रमाणपत्रलाई अर्को सेसनमा बाँड्ने जानकारी माङिमका प्रमुख पुजारी र शान्तिनगरका प्रमुख पुजारी बिचमा यो किराँत साम्जिक मुन्दुम, किराँत वेद लगायत अन्य धार्मिक सामग्रीहरू यहाँहरूले हस्तान्तरण गर्ने क्रम रहेको हुँदा यसैमा हस्ताक्षर गर्नका लागि उहाँहरू उपस्थित हुनुहुनेछ। टिमाई शिविरका माङसेवा सभा प्रमुख टेकबहादुर खालिङज्यूलाई यस मञ्चमा निम्ताउँदै त्यसै गरी म सामदाङ वारुङ सभा तथा मूल पुजारी कृष्ण चेम्जोङ शान्तिनगरको तर्फबाट यहाँलाई उपस्थितिको लागि हार्दिक आह्वान गर्दै यहाँहरू बिचमा चाहिँ आज उसो किराँत साम्जिक मुन्दुम यो माङहिम हस्तान्तरण भइसके पश्चात यो किराँत साम्जिक मुन्दुम हस्तान्तरण गर्ने क्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसगरी यो थेबासा माङिम किराँत थेबासा माङिम चाहिँ नि हाङसम थेबासा माङिम विशेष गरी तर्फबाट टिमाई शिविरका श्रद्धालु भक्तजनहरूको तर्फबाट शान्तिनगरवासी भक्तजनहरूलाई हस्तान्तरण गर्ने क्रममा यसखेर सामदाङ वारुङ सभा अथवा प्रमुख पुजारीहरू बिचमा हस्ताक्षर सहित किराँत साम्जिक मुन्दुम बुझाउने क्रम भएको छ र यसै सन्दर्भमा टेकबहादुर खालिङज्यूलाई म किराँत साम्जिक मुन्दुम खोलेर यहाँले किराँत साम्जिक मुन्दुमलाई यहाँले सार्वजनिक गरिदिन पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसो गरिरहँदा मलाई लाग्छ पक्कै पनि यहाँनिर विशेष गरी मन्दिर बुझाउनु भयो, साम्जिक बुझाउनु भयो, वास्तवमै आय व्ययको कुराहरू भयो। यसले मलाई लाग्छ पक्कै पनि यो हाउस कम्युनिटीमा रहनुभएका श्रद्धालु भक्तजनहरूलाई मलाई लाग्छ यहाँहरूले पीर त मान्नु भएको छैन तथा तागेर निवाफुमाङको कृपाले हाम्रो आत्मीयताले संसारको जुन एउटा आशीर्वादले हामीलाई नजिक बनाइरहनेछ रहनेछ भन्ने कुरामा विश्वस्त रहँदै म तालीले जोरदार स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम हस्तान्तरणको क्रम आजको मूल कार्यक्रम रहेको थियो। यो कार्यक्रम भइरहेको अवस्थामा अहिले हामी मध्यन्तरतिर आइपुगेका छौँ र यसै सन्दर्भमा अब म
आमासम्महरू पनि निकालिदिन्छु नाना पर।
किराँत धर्म जेबी चामलिङज्यूलाई सारगर्भिक शुभकामना मन्तव्य टक्राइदिनका लागि यस मञ्चमा निम्ताउन चाहन्छु।
अथवा यो एउटा किराँत आङसम मुजोद्दु माङिमको ह्यान्डिङ टेकिङ कार्यक्रममा कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिगण, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू र यस टिमाईवासी सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म सेवारो अथवा नमस्कार कुजुजाम्पो। एउटा माङिमहरू अथवा मन्दिरहरू निर्माण गरेर हाम्रो आस्थाको केन्द्रबिन्दु बनाएर हामीले सेवा आजा पूजा गर्दै लिएको लगभग 20 वर्ष भइसकेको छ र आज अहिले परिस्थितिले गर्दाखेरि हाम्रो बाध्यतावश हामी सिफ्टिङ गर्नुपर्ने भएकोले गर्दा अथवा क्याम्पहरू मर्जिङ गर्नुपर्ने भएकोले गर्दाखेरि आजको दिन तिमाहीवासीका मित्रहरूले आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू मिलेर यो औपचारिक कार्यक्रम राखेर आज ह्यान्डिङ टेकिङ गर्नु गइराखेको छौँ। जाहेर गरिसक्नु भएको छ कि निश्चय नै तपाईँ हामीले एउटा उद्देश्य राखेर निर्मित गरेको एउटा माङिममा जुन आस्था गरेर बनाइएको मन्दिरहरूलाई कहिले पनि त्यहाँको।